नमस्कार, म अर्जुन गेवाली। सरकारले यही वैशाख 5 गतेसम्म विशेष गरेर सामाजिक सञ्जाल फेसबुक दर्ता गर्न नआए सम्बन्धित कम्पनीलाई कारबाही गर्ने र फेसबुक बन्द हुने सम्मको जुन चेतावनी सरकारले दिएको थियो र फेसबुक कम्पनी मेटा, जसले संसारभरि फेसबुक मार्फत सामाजिक सञ्जाल चलाएको छ, त्यसैगरी अर्को ट्विटर। अब यो सामाजिक सञ्जाललाई जुन सरकारले फेसबुक कम्पनी मेटालाई सम्पर्क केन्द्र तोक्न र नियमअनुसार सम्पर्क केन्द्र तोकेर नेपाल सरकारको कानुनी परिधिभित्र काम गर्नुपर्ने दबाब दिएको थियो, त्यसलाई मेटाले अस्वीकार गरेको छ, हैन। र सरकारको के थियो भने पहिला मेटा कम्पनीलाई नेपाल सरकारको कानुनी दायराभित्र ल्याइसकेपछि त्यसपछि सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताहरूलाई त्यही किसिमले अब उनीहरूको प्रतिकूल भयो भने डन्डा लगाउने। अब यो वास्तवमा यसलाई व्यवस्थित गर्ने भने पनि सरकारको चाहिँ के भन्दा उद्देश्य चाहिँ त्यही हो। जस्तो अब यस खालको प्रयत्न त जस्तो अहिले सरकारलाई के समस्या भयो भने यहाँका सञ्चार मिडिया त नियन्त्रित थिए, जस्तो अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतै जर्ज सोरोसदेखि उम्मेदवारहरूले लगानी लगाएका मिडियाहरू अब स्वयं डिप स्टेटसँग जोडिएका अहिलेको पार्टीको संरचना भएको हुनाले उनीहरूलाई चाहिँ बाधक थिएन। तर अब सामाजिक सञ्जाल र अब अहिलेको डिजिटलाइज युगमा सञ्चारले नयाँ फड्को मारिसकेपछि उनीहरूको नियन्त्रणभित्र रहेन। जस्तो तपाईँ हामीले हेऱ्यौँ भने एउटै टङ्कदाहालले यहाँका जो आफूलाई मूलधारका मिडिया कर्मी भन्नेहरू हुन्, उनीहरूको सूचना र मिडियालाई विस्थापित गरिदिएका छन् यथार्थतामा। किन भन्दा विस्थापित गरिदिएको, जस्तो अहिले कान्तिपुर नागरिक, हिमालयन आदि इत्यादि जो मिडियादेखि लिएर यहाँका ठुला टेलिभिजनहरू हुन् तिनलाई उनले विस्थापित गरिदिए। जस्तो टङ्कदाहाललाई जति बेला अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको जो टेलिकम सम्बन्धी मुद्दा उनले उठाए, कम्बोडियामा रहेको टेलिकमको लगानीको विषय उनले उठाए अथवा उनी त्यसमा अब साइबर ब्युरोमा पनि दुर्गा प्रसाईजी जानुभयो। त्यसपछि त्यो समाचारलाई टङ्कदाहालले निरन्तरता दिए। निरन्तरता दिएपछि सरकारले टङ्कदाहाललाई पनि गिरफ्तार गर्न नखोजेको होइन, तर सरकारसँग चाहिँ अरू प्रमाण त थिएन। त्यो समाचार रवि लामिछानेले घोषणा गरेका 12 भाइ मध्येका एउटा जनास्था साप्ताहिकले त्यो समाचार सार्वजनिक गरेको थियो, टङ्कदाहाल पनि गिरफ्तारीमा पर्दैछन् भनेर। तर यिनीहरूलाई समस्या के भयो भन्दा अब यिनीहरूसँग टङ्कदाहालले सार्वजनिक गरेको सूचनाको विषयमा बहस गर्ने हैसियत चाहिँ सरकारसँग थिएन र यहाँका मिडियाकर्मीको पनि थिएन। उनीहरूले कहाँनिर खोजेका थिए भन्दा जस्तो दोहोरो नागरिकता, जस्तो विगतमा रवि लामिछाने परे नि, दोहोरो नागरिकतामा परे, दोहोरो नागरिकता प्रकरणमा पर्दा उनको संसद पद पनि खारेज भयो। अघिल्लो पटक फेरि दोस्रो पटक पनि निर्वाचन जितेर आए। उनीहरूले त्यही कडी खोजेका थिए टङ्कदाहालको, तर टङ्कदाहालले दोहोरो नागरिकता नराखेको हुनाले यिनीहरू टङ्कदाहाललाई एक्सन लिने कुरामा असफल भएको चाहिँ वास्तविक कारण त्यही हो। त्यसैले सामाजिक सञ्जालदेखि यिनीहरू किन डराएका छन् भने होला अब कतिपय ठाउँमा सामाजिक सञ्जाल दुरुपयोग भएको पनि छ, दुरुपयोग नभएको भन्ने त होइन। यसलाई अब एउटा निश्चित मात्रामा नियमन गर्नुपर्ने आवश्यकता त छ, त्यो कुरालाई चाहिँ के भन्दा विमति राख्नुपर्ने कारण चाहिँ छैन। सामाजिक सञ्जाल नियमन गर्ने अथवा यसलाई दुरुपयोग हुन नदिने सरकारको निर्णयलाई फेरि विरोधको लागि सबै कुरा विरोध गर्नुपर्दछ भन्ने कुरा होइन। कतिपय कमी कमजोरीहरू छन्, तर समग्र त्यो कमी कमजोरीलाई लिएर सरकारले यो मार्ग अपनाएको होइन। किनभने जो नियन्त्रित सञ्चार मिडिया थियो नेपालको, त्यो नियन्त्रित सञ्चार मिडियाको के भन्दा घेराभन्दा बाहिरबाट जब सामाजिक सञ्जालले अब एउटा विचार, किनभने सोसाइटी नै आफै डिजिटलाइज भयो, त्यसले सम्प्रेषण गर्न थाल्यो र अहिलेको राज्य सत्ताका कर्तृत्वहरूलाई उनीहरूले एक एक गरेर बाहिर ल्याउन थाले। त्यसपछि सरकार यो दिशातिर गएको हो। तर अब जस्तो मेटालाई यहाँको सरकारले सम्पर्क केन्द्र तोक्नलाई अब मेटाले किन अस्वीकार गर्यो भन्दा नेपाल उनीहरूको लागि ठुलो बजार होइन। जस्तो हाम्रो के भन्दा फेसबुक प्रयोगकर्ता कति होला तपाईँको चाहिँ हाम्रो जनसङ्ख्या नै 3 करोड पनि पुगेको छैन होइन। भनेपछि हाम्रो प्रयोगकर्ता भनेको 1.5-2 करोड होला होइन नेपालको फेसबुक प्रयोगकर्ता भनेको, किनभने बच्चा बच्ची बुढाबुढीलाई छोड्ने भने 1.5-2 करोड चाहिँ प्रयोगकर्ता होला। उसको लागि यो त्यति ठुलो बजार होइन। जस्तो अब मेटा कम्पनीको लागि ठुलो बजार भनेको त भारत हो, जस्तो चीन हो, जस्तो ठुल्ठुला जनसङ्ख्या भएका मुलुकहरू हुन्। अनि त्यसैले जस्तो चीनमा फेसबुकलाई यसरी खुल्ला छोडिएको छैन। त्यसकारण जस्तो भारतसँग त अब उनीहरूले एक खालको अब अहिलेको सरकार नरेन्द्र मोदीको सरकारसँगै एक खालको कोअर्डिनेसन गरेर मेटा कम्पनी अगाडि बढेको छ होइन। किन भन्दाखेरि अब मेटा कम्पनी पनि ट्विटर पनि दुइटै चाहिँ के भन्दा अगाडि बढेका छन्। त्यसले के देखिन्छ भने उनीहरू धेरै जनसङ्ख्या भएको देशमा केन्द्रित छन् र त्यसले गर्दाखेरि उनीहरूले नेपाल जस्ता मुलुकलाई उनीहरूले आफ्नो व्यावसायिक दृष्टिकोणबाट त्यति उनीहरूले चाहिँ के भन्दा महत्त्व दिन ठानेनन्, किनभने यहाँको जनसङ्ख्याको हिसाब किताबले। त्यो कारणले पनि मेटा कम्पनीले जो नेपालको सरकारले अब मेटा कम्पनीलाई सम्पर्क केन्द्र तोक्न दबाब दिएको थियो त्यसलाई चाहिँ उसले चाहिँ अस्वीकार गर्यो। हामीले ग्लोबल कानुन अनुसार हामी चाहिँ अगाडि जान्छौँ र फेसबुक कम्पनीले नेपालको कानुन अनुसार त्यस्तो सम्पर्क केन्द्र तोक्न आवश्यक ठान्दैन भन्ने खालको म्यासेज उनीहरूले दिनुको कारण चाहिँ यो हो। जस्तो अहिलेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जो सामाजिक सञ्जाललाई समाजप्रति उत्तरदायी बनाउन मेटा नामक फेसबुक कम्पनीलाई सम्पर्क केन्द्र तोक्न दबाब दिइरहनु भएको उहाँले चाहिँ के भन्दा जो सार्वजनिक गर्नुभएको थियो, अब यसलाई मेटाले पूर्ण रूपमा चाहिँ अस्वीकार गरेको छ। अब यसपछि सरकार कसरी अगाडि जान्छ भन्ने कुरा अब हेर्न बाँकी छ, किनभने अब सरकारले जुन 5 गतेको अल्टिमेटम दिएको थियो त्यसलाई चाहिँ उसले अस्वीकार गर्यो। यसका लागि जस्तो सरकारले के दाबी गरेको थियो भने सरकारको एउटा दाबी थियो जस्तो भाइबर, टिकटक, बिच्याट लगायतका सामाजिक सञ्जालहरूले जस्तो, किनभने यो फेसबुक र ट्विटर मात्र त होइन, अब जस्तो अहिलेको सामाजिक सञ्जाल त अन्य पनि छन्, त्यसमध्येका भाइबर, टिकटक, बिच्याट लगायतका सामाजिक सञ्जालले सम्पर्क केन्द्र सूचीकृत गराइसकेका छन् र त्यस्तै किसिमले फेसबुक कम्पनी मेटाले पनि गराउनुपर्छ भन्ने चाहिँ सरकारको चाहिँ के भन्दा जिकिर थियो। सरकारको जिकिरलाई पनि हामीले अन्यथा चाहिँ लिन चाहिँ मिल्दैन, किनभने जस्तो अब भाइबर, टिकटक, बिच्याट लगायतका सामाजिक सञ्जालहरूले त आफ्नो सम्पर्क केन्द्र उनीहरूले के भन्दा नेपाल सरकारको कानुन अनुसार सूचीकृत गरिसकेको अवस्थामा जो फेसबुक सामाजिक सञ्जाल कम्पनी मेटा छ उसलाई पनि त्यस्तै प्रक्रियाबाट आओस् भन्ने सरकारको मनस्थिति देखिन्थ्यो। तर यसलाई उसले अस्वीकार गर्यो। अस्वीकार किन गर्यो भन्दाखेरि बजार चाहिँ उसको ठुलो होइन। जस्तो अब उनीहरूले हेर्न त, अब व्यापारीले हेर्न त मार्केट हो होइन, जहाँ धेरै जनसङ्ख्या हुन्छ त्यहाँ उनीहरूको चाहिँ के भन्दा बजार हुन्छ। अब उनीहरूले नेपाललाई त्यति ठुलो मार्केटको रूपमा लिएनन् त्यसले ल यहाँको सरकारले बन्द गर्छ भने पनि गरोस्, त्यसले चाहिँ उसलाई चाहिँ के फरक पर्छ र? अनि नेपालको अब 1-1.5 करोड जनसङ्ख्याले, 1.5-2 करोड जनसङ्ख्याले प्रयोग गर्ने जो सङ्ख्या छ त्यसले चाहिँ उसलाई खासै फरक नपर्ने हुनाले उसले चाहिँ यो मार्ग मेटा कम्पनीले अपनाएन भन्दा अत्युक्ति चाहिँ नहोला। जस्तो सरकारले दिएको म्याद वैशाख 6 भित्र फेसबुक कम्पनी मेटा र ट्विटर दुवै चाहिँ के भन्दा दर्ता गर्न आएनन्। सरकारले चाहिँ एउटा डेट दिएको थियो, यो जो फागुन 6 गतेभित्र भनेर फागुन 5 गतेसम्म दर्ता गर्नुपर्ने भनेर दिएको थियो र यो जो बजारमा चलेको थियो, अब फेसबुक बन्द हुँदै सरकारले सामाजिक सञ्जाल बन्द गर्दैछ भन्ने जो हल्लाखल्ला चलेको थियो, यो यसैका आधारमा चलेको थियो हैन। त्यसैले यो पहिला सरकारले यसलाई चाहिँ के भन्दा जसरी भाइबर, टिकटक, विच्याटलाई सम्पर्क केन्द्र सूचीकृत नेपाल सरकारको कानुन अनुसार गरायो, पहिला त्यो सर्वप्रथम त्यो कानुन अनुसार फेसबुक र ट्विटरलाई पनि सूचीकृत गराउने, त्यसपछि सामाजिक सञ्जाल नियमन गर्ने सायद सरकारको यो खालको सोच थियो होला हैन। तर यसमा चाहिँ के भन्दा सरकारलाई धक्का लागेको छ। अब यो के भने ट्विटर जस्तो संसारकै सबैभन्दा धनी व्यक्ति ट्रम्पका आर्थिक सल्लाहकार एलन मस्कको हो भने फेसबुक दोस्रो धनी व्यक्ति जुकरबर्गको हो। यो दुइटै के भन्दा अमेरिकन व्यापारी हुन्, अमेरिकन कम्पनीहरू हुन्। र अब ट्विटरका जो ट्विटर कम्पनीका प्रमुख छन् एलन मस्क, उनी त अहिलेको ट्रम्पका अब आर्थिक सल्लाहकार पनि हुन्। जस्तो चीनमा फेसबुक नियन्त्रित छ, रुसमा पनि फेसबुक चलाउन त दिन्छ। जस्तो अब रसियनहरूले ट्विटरभन्दा बढी टेलिग्राम चलाउँछन्, उनीहरूले ट्विटर चाहिँ कम चलाउँछन्। उनीहरू फेसबुक पनि रुसमा करिब करिब नियन्त्रित छ। तर अब रुसमा भन्दा बढी फेसबुक कम्पनीका जो मेटा कम्पनीका प्रमुख जुकरबर्ग हुन्, उनी चीनमा बढी केन्द्रित थिए। जस्तो चीनमा उनी बढी केन्द्रित किन थिए भन्दा चीन त जनसङ्ख्याको दृष्टिकोणले संसारकै के भन्दा अब धेरै जनसङ्ख्या भएको मुलुक हो। अब थोरै अहिले थोरैले भारत अगाडि भए पनि भारत र चीनको जनसङ्ख्या करिब करिब उस्तै उस्तै छ, थोरैले मात्रै चीनको कम छ भने संसारको दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुक हो। उनले त्यो बजार हेरेका थिए र जुकरबर्गले धेरै पटक चीनको भ्रमण पनि गरे। तर आफ्नो सुरक्षा व्यवस्था र सूचनालाई ख्याल गर्दै चीनले फेसबुक कम्पनीलाई भारतले जस्तो स्वतन्त्र रूपमा उसले चाहिँ खुला चाहिँ छोडेन। त्यसले जस्तो फेसबुकको मेटा जो फेसबुक कम्पनी हो, अब यस्तो कम्पनीहरूको तपाईँको लक्ष्य के छ भन्दा चीन जस्तो बजार उनीहरूले खोजेका छन्। जस्तो भारत त उनीहरूको बजार हुँदै भयो होइन, उनीहरूको बजार त फेसबुक ट्विटरहरूले चीन भारत जस्तो बजार चाहिँ उनीहरूले खोजेका छन्। अब जस्तो एलन मस्क, अब जो ट्विटर कम्पनी उनको हो, उनी त अब अहिलेका राष्ट्रपति, अहिलेका अमेरिकन राष्ट्रपति जो डिप स्टेटसँग उनको अन्तरसङ्घर्ष छ, उनकै आर्थिक सल्लाहकार हुन् होइन, उनकै आर्थिक सल्लाहकार हुन्। र अब उनीहरूले हेर्ने भनेको के भन्दा आफ्नो व्यावसायिक प्रयोजनको नाफा र घाटासँग हेर्छन्। र जस्तो यो ट्विटर र फेसबुकले अर्को के गरेको छ भन्दा यो नेपाल जस्ता मुलुकको सन्दर्भमा मात्रै होइन, जस्तो यो भारत जस्ता मुलुकहरूको सन्दर्भमा मात्रै होइन, जस्तो यसको प्रभाव स्वयं अमेरिकामा पनि छ। जस्तो अहिले पहिला जस्तो सूचना कसको नियन्त्रणमा थियो भन्दा बीबीसीको नियन्त्रणमा थियो, जस्तो सीएनएनको नियन्त्रणमा थियो, जस्तो त्यस खालका बिग मिडियाहरूको नियन्त्रणमा थियो। जब फेसबुक र ट्विटर आयो त्यसले अमेरिकामा पनि सीएनएन अथवा युरोपियन मुलुकहरूमा बीबीसीलाई पनि विस्थापित गरेको छ। जस्तो ट्रम्पले त केही अगाडि सीएनएन र बीबीसीलाई बाइपासै गरेका थिए।
जस्तो अमेरिकाको चुनाव निर्वाचनमा पनि फेसबुक र ट्विटरको भूमिका निकै के भन्दा महत्त्वपूर्ण रह्यो। निर्वाचन प्रचार प्रसारका क्रममा फेसबुक र ट्विटरको भूमिका जति पावरफुल र शक्तिशाली रह्यो, जस्तो बीबीसीदेखि लिएर सीएनएन जस्ता समाचार संस्थाहरूको भूमिका कमजोर रह्यो हैन। जस्तो उनीहरूको सम्प्रेषण त पुरै डेमोक्रेट पार्टीले जित्ने किसिमले उनीहरूले झन् सूचना विचारहरू र डेमोक्रेट पार्टीलाई जिताउने किसिमले उनीहरूले झन् के भन्दा सम्प्रेषण गरेका थिए, तर त्यो रहेन। जस्तो नेपालमा पनि त्यो देखियो। विगतमा तपाईँले हेर्नुहोस्, विगतमा जस्तो कान्तिपुर मिडिया ग्रुप नेपालको सञ्चार मिडियामा उसको प्रभाव थियो, तर उसको प्रभाव पछिल्लो चरणमा शून्य देखियो। जस्तो शून्य कसरी देखियो भने जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग व्यक्तिगत टकराव भयो कैलाश चिरिबाको अथवा यो खालका मिडियाकर्मीहरूको, जुन किसिमले जस्तो रवि लामिछानेको नागरिकता डबल नागरिकता प्रकरणपछि जब उनको सांसद पद खारेज भयो र उनले अमेरिकन नागरिकता त्यागेर फेरि उनले नेपाली नागरिकता लिएर उनी निर्वाचन लडे, लड्ने क्रममा जुन अभियान कान्तिपुरले चलायो त्यसले काम गर्यो। रवि लामिछानेले पहिलाभन्दा धेरै मत ल्याए। भने यसले पनि नेपालमा के देखियो भन्दा जुन परिणाम सीएनएन र बीबीसी जस्ता सञ्चार मिडियाहरूको अन्तर्राष्ट्रिय स्तरमा देखियो, जस्तो नेपाल जस्ता मुलुकमा पनि डिप स्टेटसँग जोडिएका मिडिया हाउसहरूको अवस्था ठ्याक्कै त्यस्तै देखियो। त्यसलाई केले विस्थापित गर्यो भन्दा फेसबुक र ट्विटरले विस्थापित गर्यो। यो कुरा अब अहिलेका पार्टीहरूले बुझेका छन्, जस्तो कङ्ग्रेस एमाले बुझेका छन्। अब माओवादीलाई यसप्रति त्यतै चासो नहोला, किनभने ऊ जीवन रक्षाको लागि कता एडजस्ट भइन्छ भनेर हिँडेको पार्टीको लागि त्यति ठुलो चासोको विषय चाहिँ नहुन सक्छ। तर काङ्ग्रेस, एमाले र यहाँका आफूलाई मूलधारका मिडियाकर्मी भन्नेहरू जो छन्, जसको 46 सालपछि एक छत्र रह्यो, उनीहरूले जस्तो सूचना सम्प्रेषण गरे पनि पत्याउनु पर्ने होइन, त्यो खालको उनीहरूले चाहिँ जुन मेकानिजम यहाँ निर्माण गरेका थिए त्यो मेकानिजमलाई फेसबुक र ट्विटरले विस्थापित गरिदिएपछि यो मार्ग सरकारले अपनाएको हैन, यो मार्ग सरकारले अपनाएको। तर अब सरकारले कहाँनिर धक्का भयो भने जब मेटाले फेसबुक र ट्विटर अब फागुन 5 को मिति जो सरकारले नियमनको लागि सामाजिक सञ्जाल सम्पर्क केन्द्र सूचीकृत गर्न आह्वान गर्यो, त्यसलाई मेटा कम्पनीले अस्वीकार गरेर अब सरकारलाई उसले ठाडो चुनौती नै दियो, किनभने तिमीहरू हाम्रो बजार होइन, त्यसले अब हामीलाई यो त्यति चासोको विषय छैन भन्ने खालको सङ्केत दिइसकेपछि सरकारको योजनामा यसले चाहिँ धक्का लाग्यो। अब फेरि यो जस्तो सरकार नबुझेको कुरा के हो भन्दाखेरि फेसबुक र ट्विटर बन्द गर्दैमा होइन, अब अहिलेको युगमा सामाजिक सञ्जालहरू बन्द हुँदैन, किनभने अब अहिले फेसबुकको विकल्पमा रसियनहरूले भिके ल्याएका छन्। जस्तो उनीहरूले ट्विटरको विकल्पमा टेलिग्राम ल्याए, फेसबुकको विकल्पमा भिके ल्याएका छन् भने चिनियाहरूले वाइबो प्रयोगमा ल्याइसकेका छन्। र यी दुवै ट्विटर र फेसबुकको विकल्पमा यो अमेरिकाभन्दा अलग्गै ध्रुवका राष्ट्रहरूले पनि यस खालको सामाजिक सञ्जाललाई उनीहरूले चाहिँ के भन्दा अगाडि सारेको अवस्थामा सरकारले फेसबुक र ट्विटर बन्द गर्ने बित्तिकै अब तपाईँको यो सामाजिक सञ्जालसँग जोडिएको र आफै डिजिटलाइज भएको संसार अथवा यो जनसमुदाय यो के भन्दा रसियनहरूको भिके र चिनियाहरूको वाइबो प्रयोगतर्फ जान्छ। जस्तो टेलिग्राम त अब जो ट्विटरको विकल्पमा टेलिग्राम आयो रसियनहरूको प्रविधि, त्यो त नेपालमा अहिले त अब व्यापक प्रयोगमा चाहिँ के भन्दा आइसकेको छ। अझ त्यसको प्रयोगकर्ताहरू अझै बढ्दा छन् होइन। जस्तो हामीले पनि के भन्दा अब फेसबुक अथवा वाट्सएपमा अब यो पश्चिमा प्रविधिमा भएका कुराकानीहरू सुरक्षित हुन्छन् हुँदैनन् त्यो प्रश्न चिन्ह खडा छ। जस्तो भाइबरकै हामीले पनि अब अहिले टेलिग्राम प्रयोग गर्छौँ। जस्तो कसैसँग कुराकानी गर्नुपर्दा अथवा तपाईँको चाहिँ के भन्दाखेरि जस्तो आफ्ना चिजहरू तपाईँको चाहिँ के भन्दा सुरक्षित गर्ने क्रममा हामीले बढी चाहिँ के भन्दा टेलिग्रामलाई हामीले नै पनि प्रयोगमा चाहिँ ल्याइसकेका छौँ। त्यसले यो नेपालमा प्रयोगमा आइसकेको छ ट्विटरको विकल्पमा टेलिग्राम। भनेपछि अब यो बन्द गरिदिने बित्तिकै फेसबुकको विकल्पमा भिकेर वाइबो चाहिँ के भन्दा आउँछ। त्यसले गर्दा सरकारले फेसबुक र ट्विटर बन्द गर्दैमा केही समयलाई मन्द होला। अब अहिलेको केही समय त्यसमा जोडिएको के भन्दा सञ्जाललाई त्यसले असर गर्ला र केही मन्द होला, फेरि तपाईँको त्यसले के भन्दा विकल्पको रूपमा पुनर्जागृत गर्छ। जस्तो टिकटक बन्द गर्दैमा त रोकिएन होइन, आखिर टिकटक त बन्द त योभन्दा अघिल्लो सरकार सम्भवतः प्रचण्ड सरकारले टिकटकलाई बन्द त गरेकै हो भने टिकटक बन्द गरेर उसले एउटा परीक्षण त उसले गरेको, तर आखिर त्यसले काम त गरेन। के भन्दा केही समयलाई त्यो मन्द भयो, अन्तत फेरि अब त्यो प्रयोगमा आयो र त्यसका वैकल्पिक प्रयोगहरू पनि आए होइन। त्यसले गर्दा अब यो अहिले फेसबुक र ट्विटर सरकारले बन्द गर्यो भने पनि त्यसको वैकल्पिक प्रयोग रुसले भिकेर चिनियाहरूले वाइबो ल्याइसकेको हुनाले प्रयोग चाहिँ रोकिँदैन। यो अहिलेको सरकारले अथवा हेक्का राख्दा हुन्छ, अथवा सरकारले फेसबुक र ट्विटर बन्द गराएर यो प्रविधिलाई चलायमान गराउन खोजेको हो भने अब त्यसमा चाहिँ अब अन्यथा लिनुपर्ने चाहिँ छैन। जस्तो फेसबुक ट्विटर जस्तो सामाजिक सञ्जालहरू बन्द गराउने र अन्यलाई प्रयोग गर्न खोजेको हो भने त्यसमा भन्नु चाहिँ केही छैन। अब योभन्दा बरु सरकारलाई के पहल गर्न जरुरी छ भने जस्तो अहिले फेसबुक मोनिटाइज हुन्छ, जस्तो 12,000 फलोवर र कम्तीमा पनि 1000 घन्टा 40 दिनमा 1000 घन्टा वाच our भयो भने सामाजिक सञ्जाल फेसबुक के हुन्छ भन्दाखेरि मोनिटाइज हुन्छ। त्यो मोनिटाइज भयो भने आय स्रोत बढ्छ। तर फेसबुक मोनिटाइज गर्नका निमित्त नेपालबाट हुँदैन, बाहिरबाट गर्नुपर्छ। बरु सरकारले यो बन्द गर्नुभन्दा पनि फेसबुक मोनिटाइज गर्ने जो प्रविधि जो नेपालमा अब यसलाई यसको एडमिन जो बाहिर हुनुपर्ने भन्ने चाहिँ नि अब छ, बरु फेसबुक कम्पनी मेटासँग यो विषयमा छलफल गरेर अब यसको मोनिटाइज बाहिरको एडमिनबाट नगराएर नेपालबाटै गर्ने माध्यम अथवा यो यसतर्फ सरकारले ध्यान दियो भने बरु यो फेसबुक प्रयोगकर्ताहरूले त्यो कम्पनीबाट यो प्रयोग त गर्छ नि होइन, त्यो त के भन्दा नेपाललाई नै फाइदा हुन्छ। त्यसैले सरकारले यतातिर ध्यान दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ, किनभने हामीलाई। र सरकारले अर्को पनि के ख्याल गर्न जरुरी छ भने अहिलेको युगमा अब फेसबुक बन्द गर्दैमा अथवा ट्विटर बन्द गर्दैमा होइन, अथवा सामाजिक सञ्जालहरू बन्द गर्दैमा होइन सरकार सुरक्षित हुन्छ, पार्टी सुरक्षित हुन्छ भन्ने मानसिकता भनेको त्यो अत्यन्त कमजोर मानसिकता हो होइन। किनभने सरकारले जनतालाई डेलिभरी दिने हो, जनतालाई डेलिभरी दिँदा मात्रै सरकार या पार्टीको लोकप्रियता रहने हो। यो सरकार या पार्टीको लोकप्रियता सामाजिक सञ्जालको कारण, सामाजिक सञ्जाल प्रयोगकर्ताको कारण घटेको होइन, होइन। भएको के मात्रै हो भन्दा जुन सञ्चार संस्थाहरूको नियन्त्रित एउटा उनीहरूको सूचना सम्प्रेषण थियो होइन, अब उनीहरूको एउटा नियन्त्रित दादागिरी थियो, त्यसलाई सामाजिक सञ्जालले विस्थापन गरिदिएको मात्रै हो। जस्तो कान्तिपुरले छाप दियो कुनै समय, अब कान्तिपुरले छापिदियो तपाईँको चाहिँ के भन्दा रसेन्द्र भट्टराई खरबपति भनेर। रसेन्द्र भट्टराई त केही पनि थिएन हैन। कान्तिपुर the Kathmandu पोस्टले छापिदियो, समाजमा गलत समाचार सम्प्रेषण भयो। तर अहिले त त्यो हुन पाउँदैन। अहिले त रसेन्द्र भट्टराईलाई जसरी त्यति बेला कान्तिपुरले गोएबल्स समाचार सम्प्रेषण गर्यो, अहिले त त्यो समाचार सम्प्रेषण गर्ने बित्तिकै त सामाजिक सञ्जालले के भन्दा रियालिटी कुरा ल्याइदिइहाल्छ। जस्तो गएको तिनकुनेकै घटना भनौँ, तिनकुनेको घटना यहाँका मिडियाहरूले जुन किसिमले सम्प्रेषण गर्न खोजे हैन, जुन किसिमले सम्प्रेषण गर्न खोजे, जस्तो कान्तिपुरले त सम्पादकीय नै लेख्यो हैन यसलाई, तर त्यसलाई त के भन्दा अहिलेको सामाजिक सञ्जालले रियल तपाईँको झन् समाचार ल्याइदियो। जस्तो अब जडीबुटीको सन्चोको कम्पनीमा वैशालीले आगो लगाएको कुरा ल्याइदियो होइन। जस्तो राष्ट्रगान बज्दा बज्दै प्रहरीले अश्रु ग्यास छोडेको कुरा आयो होइन। सबै कुराहरू त के भन्दा यो सामाजिक सञ्जालले ल्याइदियो नि, सरकारको नियन्त्रणमा त रहेन नि। सरकार र हिजोका मिडियाहरूले त यसलाई त एउटा गोएबल्सकरण गर्न खोजेका थिए होइन। हो, यो गोएबल्सकरण गर्न नपाएको हुनाले सरकार यो सामाजिक सञ्जालप्रति अलिकति अनुदारवादी बन्न खोजेको हो। रियालिटी यही हो, वास्तविकता यही हो। तर यतिले रोकिँदैन। अनि यो सरकारले चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। बरु यसको प्रतिरोध हैन सरकारमाथि अझ आक्रामक रूपमा हुन सक्छ। किनभने अब सामाजिक सञ्जाल प्रयोगकर्ता अहिले गाउँ गाउँमा छन्, बस्ती बस्तीमा छन् हैन। अब सामाजिक सञ्जालको प्रयोग मार्फत अब सामाजिक सञ्जालको प्रयोग जस्तो फेसबुक ट्विटरको सूचना सम्प्रेषणमा मात्रै छैन, जस्तो अहिलेको तपाईँको चाहिँ यो डिजिटलाइज युगमा जस्तो विदेश भएका आफ्ना दाजुभाइ इष्टमित्रहरूसँग जस्तो मेसेन्जरबाट कुराकानी गर्न, जस्तो उनीहरूलाई चाहिँ के भन्दा भाइबरबाट कुराकानी गर्न, अनि यसबाट उनीहरूको के भन्दा एउटा सम्पर्कको लागि यो सहज पनि भएको छ। अब यो बन्द गर्ने बित्तिकै त यी सबै कुराहरू रोकिन्छन् भनेपछि त्यसको प्रतिरोध त सरकार र अहिलेका पार्टीमाथि जान्छ हैन। त्यसले यो दिशामा कदम चाल्नुभन्दा पनि बरु सरकारले जस्तो फेसबुकलाई मोनिटाइज गर्ने कुरा सहज रूपमा मेटा कम्पनीसँग छलफल गरेर त्यो कुरा भित्र आओस्, त्यो भित्र आयो भने फेसबुक प्रयोगकर्ताहरू मार्फत आउने जो पैसा छ त्यो के भन्दा नेपाल सरकारलाई नै आउँछ हैन। त्यसको फाइदा चाहिँ के भन्दा सरकारले नै लिन सक्छ है। अब डिप स्टेट मिसन अन्तर्गत संसारभरि प्रतिबन्ध लागेको समलिङ्गी विवाह जस्तो अमेरिकामा पनि प्रतिबन्धित छ एलजिबिटिक्यू, रुसमा त्यसमा कुराकानी गरेमै 15 वर्ष जेल सजाय छ। अब युक्रेन युद्ध तपाईँको के भन्दा एलजिबिटिक्यू समलिङ्गी विवाहलाई बढी प्रश्रय दिएको हुनाले संस्कृति र कल्चर बचाउनको निमित्त युक्रेन युद्ध गर्नु परेको कुरा पुटिनले सार्वजनिक गरेका छन्। चीनमा प्रतिबन्ध छ, भारतमा पनि प्रतिबन्ध छ। अब तपाईँको चाहिँ नेपालको प्रधानमन्त्रीले नेपाललाई समलिङ्गी विवाहको केन्द्र बनाउने भनेर अब दक्षिण एसियामा नेपाल दक्षिण एसियामा पहिलो राष्ट्र भएको छ समलिङ्गी कानुन सम्बन्धी। अब प्रधानमन्त्री जस्तो मान्छे गएर उद्घाटन गर्छन्, त्यो पनि राम जानकी मन्दिर हैन जनकपुरमा। अब यस्ता तपाईँको के भन्दा संस्कृति ध्वंस गर्ने, समाज ध्वंस गर्ने गतिविधिलाई सरकारले प्रश्रय दिने हैन, त्यस्ता गतिविधिहरूलाई बन्द गर्ने कुरामा सरकारको ध्यान चाहिँ नपुग्ने। तर अब सामाजिक सञ्जाललाई बन्द गर्नतर्फ बन्द गरेर सुरक्षित हुने सपना जो सरकारले देखेको छ त्यो पतनको करिब अन्तिम अन्तिम हो। भन्छन् नि तपाईँको कमिलाको अब जब समाप्त हुने बेला आउँछ, अब कमिला त के भन्दा हिँड्ने हो, उसको चाहिँ पखेटा आउँछ। तपाईँ हामीले बर्खायाममा गाउँघरतिर देखेका हुन्छौँ, जब कमिलो समाप्त हुने बेला हुन्छ, ऊ चाहिँ के भन्दा पखेटा लगाएर उग्लन्छ। यो ठ्याक्कै सरकारको त्यस्तै खालको गतिविधि हो, हैन। योभन्दा बरु उसले मेटा कम्पनीसँग नेपालको सरकारले जो अहिले मेटा कम्पनीले नेपाललाई फेसबुक मोनिटाइज गर्ने अधिकार नेपालीलाई दिएको छैन, हैन, त्यो नेपालको टेरिटोरीभित्र दिएको छैन। जस्तो एडमिन चाहिँ बाहिर हुनुपर्छ, बरु त्यो कुरालाई खारेज गराएर नेपालमै के भन्दा मोनिटाइज गर्ने वातावरण चाहिँ सरकारले मिलायो भने यो सरकारको लागि पोजिटिभ हुन्छ, हैन। यो जस्तो स्रोतको दृष्टिकोणले पनि पोजिटिभ हुन्छ। अब सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा ठिकै छ, सामाजिक सञ्जाल दुरुपयोग पनि भएको होला, जस्तो विगतमा यहाँका मिडिया दुरुपयोग भएका छन्, हैन, यहाँका पत्रकारहरू दुरुपयोग भएका छन्, अब यहाँको सूचना सञ्चार के भन्दा दुरुपयोग भएको छ। त्यसै गरी ठुल्ठुला मिडिया हाउस त दुरुपयोग भए, जस्तो रसेन्द्र भट्टराई जस्ता ठगलाई संसारको खरबपति भनेर लेखे, हैन, दुरुपयोग भए, हैन। दरबार हत्याकाण्डलाई तपाईँको के भन्दा एउटा, हैन, तपाईँको चाहिँ व्यक्ति केन्द्रित गराएर षड्यन्त्र ढाक्नका निमित्त यहाँका मिडिया र पत्रकारहरू दुरुपयोग भए, हैन। तपाईँले 2058 जेठ 19 को दरबार हत्याकाण्डको बाबुरामको आर्टिकललाई कसरी हेर्नुहुन्छ? त्यो मिडिया दुरुपयोग भएको होइन, हैन? मिडिया त दुरुपयोगै भएको, दुरुपयोग भए। र बिग मिडिया हाउसहरू जसरी दुरुपयोग भएका छन्, सामाजिक सञ्जाल पनि त्यही किसिमले अब कतिपय तपाईँको चाहिँ के भन्दा दुरुपयोग नभएको भन्न सकिँदैन, दुरुपयोग भएको छ, त्यसलाई नियमन गर्नुपर्छ। त्यसलाई नियमन गर्नु, त्यसलाई कानुनको दायराभित्र ल्याउनु त्यो राम्रो हो। सरकारको त्यो कदमलाई हामीले चाहिँ के भन्दा स्वागतयोग्य कदमकै रूपमा लिनुपर्छ। तर अब तपाईँको के भन्दाखेरि दर्ता नभए सामाजिक सञ्जाल के भन्दा चाहिँ के भन्दा बन्द गर्ने भन्ने तपाईँको चाहिँ सरकारले धम्की दिने, होइन, यी आदि इत्यादि घटनाक्रमले रोकिँदैन। किन मैले अघि नै भने अब फेसबुकको विकल्पमा रसियनहरूले भिके ल्याएका छन् र चिनियाहरूले वाइबो प्रयोगमा ल्याएका छन् र त्यो प्रयोगमा जान्छ, होइन। जस्तो ट्विटरको विकल्पमा टेलिग्राम प्रयोगमा जान्छ, होइन। जस्तो दर्ता गर्न मै जाँदिनँ, किन जाने, होइन, हामीले विकल्पको रूपमा प्रयोग गर्छौँ, होइन। विकल्पको रूपमा अरू प्रविधिहरू चाहिँ तपाईँको चाहिँ के भन्दा आएका छन्, त्यो प्रयोग हुन्छ र जनता त्यतातर्फ जान्छ, होइन। त्यसले सामाजिक सञ्जाललाई सरकारले त्यही रूपबाट लिन जरुरी छ। अनि त्यसले सामाजिक सञ्जालको कारण सरकारको अलोकप्रियता बढेको भन्ने होइन, यो पटक्कै होइन। सरकारका कुकर्महरू पनि नियन्त्रित सञ्चार मिडियाको घेराभन्दा बाहिरबाट सामाजिक सञ्जालले ल्याइदिएको हो, दुरुपयोग भएका होलान्। दुरुपयोग त ठुला मिडिया पनि भएका छन्, होइन, टेलिभिजनहरू पनि भएका छन्। दुरुपयोग भनेको त सामाजिक सञ्जाल र साना मिडिया मात्र दुरुपयोग भएको भन्ने त होइन नि त। नेपालका बिग मिडिया हाउसहरू पनि दुरुपयोग भएका छन्, होइन। त्यसलाई नियमन गर्ने एउटा तपाईँको के भन्दा सिस्टम सरकारले ल्याउनु राम्रो, तर बन्द गरेर विकल्प रोक्छु भन्ने कुरा त्यो पटमूर्खता हो र बन्द गरेर रोकिँदैन। किनभने प्रविधि अब फरक किसिमबाट आइसकेको छ। जस्तो मैले अघि नै भने रसियन प्रविधि पनि अब नेपालमा आइसकेको छ, जस्तो टेलिग्राम आएको छ, अब भिके आएको छ, अब चिनिया प्रविधि वाइबो के भन्दा आएको छ। र फेसबुकको लागि नेपाल त्यति ठुलो बजार पनि होइन, उनीहरूले नेपाल जस्तो बजारलाई त्यति महत्त्व दिएर हेरेका पनि छैनन्। त्यही महत्त्व दिएर नहेरेको हुनाले नै जस्तो फेसबुक मोनिटाइज गर्ने एडमिन बाहिर हुनुपर्ने जो अहिले पनि छ, त्यो के भन्दा महत्त्व नदिएकै कुरा हो, नेपाललाई महत्त्व नदिएको कुरा यो रूपमा हामीले चाहिँ हेर्नुपर्छ। त्यसैले सामाजिक सञ्जाललाई नियन्त्रण गर्दैमा अथवा फेसबुक र ट्विटरहरू रोक्दैमा विकल्प के भन्दा रोकिँदैन। र बरु सरकारले मेटा कम्पनीसँग फेसबुक मोनिटाइजको एडमिन नेपाललाई नै स्वीकृति दिनेतर्फ पहल गरोस्। यो बन्द गर्ने होइन, बन्दको विकल्प अर्को प्रविधि छ। धन्यवाद।